हेलो हाई नमस्ते, समार अफिसियल युट्युब च्यानलमा स्वागत छ। हामी पनि फेरि आइसकेका छौँ मुकबाङ भिडियो लिएर होइन। आज फेरि बङ्गुरको खुट्टा, किनभने अस्ति खाएको थियो, फेरि पनि खान मन लाग्यो, किनभने कहिले नखाएको कस्तो टेस्ट भएको थियो।
हस्, अस्ति खाएको मिठो भयो नि त, मिठो भयो।
त्यही भएर फेरि आइसक्यो।
अनि यसो टेस्ट गरौँ।
टेस्ट गरौँ, टेस्ट त भइसक्यो तर फेरि पनि खानु मन लाग्यो, त्यही भएर।
अब यो आज खाऊँ न त होइन।
ल होइन, यसको ग्रेभी हो,
दाल केही पनि छैन, दाल साल सबै ग्रेभीमा हो होइन। अब
ग्रेभी अलरेडी छ हौ, ग्रेभी अलरेडी छ।
खाँचा त गाइस ग्रेभीमा मैले लगाइ साथमा मोही,
खाना फर्स्टमा चाहिँ मै नै खान्छ,
नेचुरल मोही
मै नेचुरल त।
लगाइ सुरु गरेँ है त। गर्मी पनि भइरहेछ यसो। अब के अरे असोज महिना लागिसक्यो, तै पनि गर्मी छ है।
तिमीले बढी चिल्लो हुन्छ होला होइन, त्यही भएर खान सक्दैन कि भन्ने कुरा होला।
अलिक चिल्लो बढी नै छ, झन् तराक्क हालेको त्यसो सबै चिल्लो यहीँ आयो। हिजो अम्बा खाएको गिजा फर्किया। शिखर यहाँ आउँदा
किन
उता ल्याऊ,
के पर्छ
अनि पानीको जग पनि लिएर आएर
अनि
यसो हालिराख्नु पऱ्यो। यो पेपरमा गिजा पुरै फर्केछ यार, खानै नसक्ला जस्तो छ त आज त।
यस्तो दामीसँग पाकेको छ नि, हात्ती छुटेको छ नि, तर पाकेन भन्छ उसले, पाकेन होला, पाकेन होला कि रे क्या त्यो कस्तो रातो देखाएको जस्तो फिलिङ भयो त मलाई चाहिँ।
ठिक छ, राम्रो है।
के पर्यो मलाई
आज गाइस खाना पनि ढिलो भयो, भोक लागिसक्यो नि।
यस्तो दामी भएको छ होइन। यताउति गर्दा गर्दा नि त्यो माथि सानोको चाहिँ ननिकालेको थियो होला,
कति यसको चाहिँ छ बडो बढी, यत्रो ठुलोको चाहिँ के
त्यही त नि मैले निकालेको देखेर हेरेन क्या, मैले मजाले केला हो त्यही भएर होला।
कस्तो यो आज त
अर्कोमा
मुजिम बिहा
मजाले मैले आगोमा पोलेको छ ग्यासमा,
आज त अलिकति मासु चाहिँ मिठै छ, तर के अर्कै कन्डा पऱ्यो
मैले मजाले ग्यासमा पोलेर राम्रोसँग पोल्याएर रहेछ, पोल्न त पोलेको तर त्यति राम्रोसँग नपोल्याएर कि मैले मजाले पोलेको थिएँ ग्यासमा सेकी सेकी।
गएछ होइन। छाला चाहिँ मिठै छ। हो
आज नपोलिकन ल्याएको जस्तो, पोल्न त पोलेन ल्याएको मसिनो हामीले नपोलेर रहेछ क्या ग्यासमा पोली पोली गरेको मैले गर्न त। मान्छेले डेली लिने गएपछि जसले पनि फर्स्टमा मात्र राम्रो गरिदिन्छ जस्तो लाग्छ मलाई।
त्यही त।
त्यही भएर अस्ति त केलाउनै नपर्ने थियो, त्यो कस्तो राम्रो थियो कि जै पखाली गरेको छु।
अनि त्यो त अनि निस्क्यो, सबै निकाले, यस्तो खोइ खोइ ननिकाले होला नि, निकालेकै थियो भने। के भयो, भात हाल्ने?
तरकारी।
के छ?
उतै हालेर खायो भने।
नथप, त्यही छ, थप। ल भात भात हाल्ने हौ। त्यहाँ लिएर खानु।
म माथि राखेँ।
अँ। कस्तो दामी लाग्यो मलाई चाहिँ।
मिठो छ।
त्यो भात नि। निकाल ननिकाले होला। त्यो त हामी यसकै बोझ आउँदो रहेछ नि है। हड्डी जाँदाखेरि
दाँत खस्लै भयो।
होइन, त्यो म हातले चाहिँ भन्नु दाँत झर्ला कि जस्तो फिलिङ भइरहेको छ।
मैले तान्दैन हड्डी।
Oh my God.
गर्मी।
फ्यान चलाउनु शेखर, फ्यान किन अफ भएछ त?
फ्यान चलाउने?
त्यो
फ्यान अफ छ, थिचेकै छ त्यो, उसमा चाहिँ पकाउँदैन।
अलि तलपट्टि छ।
भयो, ठिक छ, ठिक छ।
बन्द भएछ।
फेरि ठिक लाग्यो कि भन्दा नि धेरै चिसो हुन्छ नि। त्यो त हाम्रो बोस त खै खै के भएछ?
अर्कोमा ट्रान्सफर गर भने क्या।
पर्दैन कि छोरो भयो।
बल्ल चिसो हावा यार। त्यो हिजोको अम्बोले गर्दा मेरो गिजा फर्केछ यार, खाना नखानु पऱ्यो।
मलाई त यस्तो धेरै थरी भएको खाना मिठो तरकारीहरू मिठो लाग्छ, एउटै चिज मात्रै खानु मन लाग्छ, मस्त टेस्टीली। दाल, दालमा फेरि साग, सागमा फेरि मासु होइन, त्यो त भने सागै मात्रै खाने हो, किनभने मसी मात्रै खाने हो। त्यो त मिक्सचर त्यो चाहिँ साइडमा राख्ने म चाहिँ अलिकति फोहोर देख्यो भने यस्तो होइन।
पिरो अलि नपुगेर पिरो।
हँ? पिरो?
चिनी बढी भएर हो कि पिरो नभएको जस्तो फिल भएको।
म चाहिँ सानो खालको चाहिँ मस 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 यति पिरो छ।
दामी हा। खानै अप्ठ्यारो भयो झन्, गिजा पो भएर आयो यार। मुखै छिराउन अप्ठ्यारो भयो गिजाले गर्दा।
फ्यान सानो गर्दैछु र भाइलाई चिसो हुन्छ फेरि।
बन्द गरिदेऊ न, बन्द गरिदेऊ।
सानो गर्नुहुन्छ।
हुन्छ।
तातो तातो खाएपछि त नाक त फेरि नाक रिसाइहाल्यो।
पनि रिसाइहाल्यो।
है माग्दैछ भात हाल्यो।
भात अहिले बसाएको।
म चाहिँ पुग्यो जस्तो लाग्यो।
के भयो?
है है थोरै थपौँ होइन।
भएन होला, पुग्यो।
म चाहिँ थोरै थपेँ। होइन थोरो, हामी चाहिँ थोरै थप्ने हो। एउटा कचौरा ल्याउनु पर्ने रहेछ भातकुटी राख्नलाई। जिउलाई यसरी चल।
ठिक छ।
कस्तो ठिक छ?
ठिक छ।
कस्तो ठिक होइन, कस्तो ठिक छ भन्ने देवी? ठिक न अनि ठिक नभए यति साह्रो खाँदै खाँदैन नि।
पसिना आयो।
त्यही भएर। एकदम बेसी मैले हो अजुङ्गो बनेछ।
के भयो?
कस्तो दामी।
भयो, पुग्यो।
हामीलाई त सुँगुरको खुट्टा बेस्ट हो नि भन्थ्यो एकजना फुचीले। मलाई त लास्ट मन पऱ्यो, त्यही भएर वान्स मोर खाएको।
ठिक छ। ऐ, अर्को छ एक पिस खुट्टा।
एक पिस होइन बाबुले, अब बिस्तारै खान्छौँ होइन, खुट्टा पनि बिस्तारै खान्छौँ।
ल चाहिँ बिस्तारै खाउँ ल। आजलाई चाहिँ यत्तिकै, बाई बाई। भ्याउँदै नभ्याउने यार, खाएपछि उठ्नै सक्दैन यार।
Bye bye.